एकाएक काठमाडौँ महानगरपालिका मेयर बालेन शाहले सरकारलाई धम्की दिएपछि हंगामा मच्चिने पक्का, कर्मचारीहरूले पनि यसरी दिए चेतावनी। दीपक खड्काको राजीनामा माग्दै बौद्धमा कुलमानका समर्थकले यसरी आगो लगायो, भयो हंगामा, रातारात गरे यसरी आन्दोलन। कुलमान घिसिङ मिडियामा ओली र खड्कालाई दिए कडा जवाफ, सबै नेपाली समर्थकलाई यस्तो सन्देश। पद बहाली गरेको भोलिपल्टै हितेन्द्रलाई कर्मचारी संगठनले दिए आन्दोलनको चेतावनी। अमेरिकाले फेरि 6 जना नेपालीलाई गर्यो निष्कासन। मुस्ताङ घुम्न आएकी अमेरिकी नागरिक अपहरण गरेर 4.5 करोडको फिरौती माग। 12 बजेको 12 समाचार फेरि बढाइदियो सिमेन्टको मूल्यदेखि सडक प्रदर्शनबीच हितेन्द्रको दोस्रो इनिङसम्म, यसको पुरा जानकारी। हेटौडामा देवरले गरे भाउजूको हत्या, दाईमाथि खुकुरी प्रहार। आइपिएलको छैठौं खेलमा राजस्थानमाथि कोलकाता हाबी, 15 बल बाँकी छँदै 8 विकेटले पराजित। समय अभावले मुद्दा दर्ता भएन कुलमान घिसिङको। कुलमान घिसिङले कुन कुन विरुद्ध हाले त मुद्दा, यसको पुरा जानकारी। राजा र भारतीय संरक्षणमा माओवादी द्वन्द्व चलाएको शंकर पोखरेलको आरोप। हितेन्द्र देवको 4 वर्ष अघिको मुद्दा सर्वोच्चले कुलमानको मुद्दामा के गर्ला, यसको पुरा जानकारी। कुलमान बर्खास्तीको लफडा सडकदेखि सदनसम्म, अध्यादेशमा फेस सेभिङसम्म। अर्घाखाँचीमा बस दुर्घटना, 4 जनाको निधन। मुक्तिनाथ भ्रमणमा आएकी अमेरिकन महिलाको लेक साइडमा होटेलमा अपहरण, प्रचण्डले सोधे समर्थन राजावादी कि गणतन्त्रवादीलाई। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, कसरी भयो त बस दुर्घटना, कहाँबाट आउँदै थियो? बर्दिया टु बुटवलको बस थियो, भयो यसरी दुर्घटना। 7 दिनभित्र तलब नपाए कडा आन्दोलन चर्काउने स्थानीय तह कर्मचारी संघको चेतावनी। माथिल्लो तामाकोशीमा जुट्यो सहमति, फाल्गुनदेखि कर्मचारी सुविधा समान गरिने, छुट्टा छुट्टै घटनामा 2 जनाको ज्यान गयो। राजावादीहरूले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखे, शंकर पोखरेलको भनाई। प्रतिगामी शक्तिका विरुद्धमा संघर्ष तयारी गर्न आवश्यकता, नेता पाण्डे। कांग्रेस बलियो बनाउनुपर्छ, नेता गक्षदार। गणतन्त्र पक्षधर सबै दलसँग सहकार्य गर्नुपर्छ, राजेन्द्र पाण्डेको भनाई। सम्झौताको 8 वर्षपछि हेप्का खोलाको पक्की पुलको ढलान। बुढी गण्डकीले बगाउँदा एसी दिँदै गरेका विद्यार्थीको मृत्यु, सहरी चुनौती सामना गर्दै व्यवस्थापन गर्न सरकार तयार छ, मन्त्री सिंह। जनप्रदर्शनलाई अवरोध गर्ने मूर्खतापूर्ण काम नगर्न चेतावनी, मोर्चाले दियो यसरी। मुक्तिनाथ भ्रमणमा आएकी अमेरिकन महिलाको लेकसाइडको होटेलमा अपहरण। सेवा र सुविधा माग्न सर्वोच्च अदालतमा पुगे हितेन्द्र देव साक्य। बालेन्द्र शाहलाई महानगरका कर्मचारीको अल्टिमेटम, 7 दिनभित्र हाम्रो खातामा तलब आओस्। हुम्ला केन्द्रबिन्दु भएर हिजो साँझ गयो 4.4 रेक्टर स्केलको भूकम्प। र राजावादीहरूको विराटनगरमा शक्ति प्रदर्शन, राजा ल्याउने नेताहरूको दावी। प्रदेशमा संरचना पुनरावलोकन गर्न गण्डकी सरकारले दोहोऱ्यायो पुरानै समिति। अर्घाखाँचीमा बस दुर्घटना हुँदा 4 जनाको मृत्यु, घटनास्थलमै 15 जना भन्दा बढी घाइते। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपाली खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भन्ने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब सुरु गर्न चाहन्छौँ पुरा समाचार। नेपाल विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्तीमा परेका कुलमान घिसिङले सर्वोच्च अदालतमा पेश गरेको मुद्दा बुधबार समय अभावले दर्ता हुन नसकेको पाइएको छ। आफूलाई गैर कानुनी रूपमा पदमुक्त गरिएको दावी गर्दै घिसिङ सर्वोच्चमा पुगे पनि उक्त मुद्दा पेश मात्रै भएको जनाइएको छ। विद्युत प्राधिकरणको कार्यकारी निर्देशकबाट बर्खास्त गर्ने मन्त्री परिषदको निर्णय विरुद्ध घिसिङ सर्वोच्च अदालतमा गएका थिए।
सरकारको निर्णय बदर गरी आफूलाई कार्यकारी निर्देशकमा पुनर्स्थापना गर्नुपर्ने मागसहितको मुद्दा बुधबार ढिलो गरी पेश भएको दर्ता नभएको सर्वोच्च अदालतको स्रोतले जनाएको छ। यता पुरानो मुद्दा टुङ्ग्याइदिन माग गर्दै विद्युत प्राधिकरणका नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्र देव शाक्य पनि बुधबार नै सर्वोच्चमा गएका छन्। आफैले हालेको 4 वर्ष पुरानो मुद्दा पहिला टुङ्गो लगाउन माग गर्दै शाक्यले बुधबार सर्वोच्चमा रिट निवेदन दिएको उनी निकट स्रोतले जनाएको छ। यसअघि नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा नेतृत्वको तत्कालीन सरकारले शाक्यलाई हटाएर घिसिङलाई कार्यकारी निर्देशकमा नियुक्त गरेको थियो। सरकारले सोमबार मात्रै घिसिङलाई हटाएर शाक्यलाई फेरि कार्यकारी निर्देशक बनाएको थियो। घिसिङले सर्वोच्चमा पेश गरेको मुद्दामा शाक्यलाई पनि विपक्ष बनाइएको छ। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक फेरिएसँगै कर्मचारी संगठनमा पनि तातेको छ। विद्युत प्राधिकरणको कर्मचारी कल्याण परिषद र नेपाल विद्युत प्राधिकरण राष्ट्रिय कर्मचारी युनियनले नवनियुक्त कार्यकारी निर्देशक हितेन्द्रदेव शाक्य विरुद्ध आन्दोलनको चेतावनी दिएका हुन्। शाक्यलाई सम्बोधन गरेर कर्मचारी परिषदका अध्यक्ष श्री प्रसाद आचार्य र कर्मचारी युनियनका वरिष्ठ उपाध्यक्ष भूमिनन्द अर्यालले मंगलबार बसेको सञ्चालक समितिको बैठकले आफूहरूलाई नसोधी माथिल्लो तहका कर्मचारी सरुवा बढुवा र काजमा खटाउने सबै अधिकार लिन प्राधिकरणको कर्मचारी सेवा शर्त विनिमयावली 2075 संशोधन सहितको व्यवस्था संशोधन गर्ने निर्णय गरेको र त्यो स्वीकार्य नहुने बताएका छन्। विज्ञप्तिमा भनिएको छ, मिति 2081 चैत्र 12 गते नेप्रिवा सञ्चालक समितिको बैठकले आम कर्मचारीसँग प्रत्यक्ष सरकारवाला पर्याप्त छलफल बहस नगरी नेपाल विद्युत प्राधिकरणको कर्मचारी सेवा शर्त विनियमावली 2075 संशोधन सहितमा भएको व्यवस्थाहरूमध्ये तह 10 को सोभन्दा माथिल्लो तहका कर्मचारी सरुवा बढुवादेखि काजमा खटाउने सम्म सबै अधिकार सञ्चालक समितिमा रहने गरी विनियम संशोधन गर्ने निर्णय भएको बुझिन आएकाले सो विषयप्रति हाम्रो गम्भीर ध्यान आकर्षण भएको छ। उनीहरूले विगतदेखि नै संस्थामाथि हुने कुनै पनि हस्तक्षेपको डटेर मुकाबिला गर्दै आएको बताउँदै उक्त संशोधनको निर्णय नगर्न र गरिए विरोधको कार्यक्रम गर्ने चेतावनी दिएका छन्। नवनियुक्त शाक्यले मंगलबार मात्रै कार्यकारी निर्देशकको पदबहाली ग्रहण गरेका छन्। त्यस्तै नेकपा एमालेका महासचिव शङ्कर पोखरेलले माओवादीको तत्कालीन राजा र भारतीयहरूको संरक्षणमा सशस्त्र द्वन्द्व सञ्चालन गरेको बताएका छन्। बुधबार राष्ट्रिय युवा संघ नेपालको स्वयंसेवक भेलालाई काठमाडौँमा सम्बोधन गर्दै महासचिव पोखरेलले माओवादीका नेताले आफूले जस्तोसुकै बलिदानपूर्ण सङ्घर्ष गरेर गणतन्त्र ल्यायौँ भने पनि उनीहरूको वास्तविकता केही समय यताको घटनाक्रम र अभिव्यक्तिले पुष्टि गरेको बताए। उनीहरूलाई संरक्षण गर्ने, प्रोत्साहन गर्ने को थिए भन्ने कुरा उनीहरूलाई सशस्त्र द्वन्द्वको समयमा जसले सहयोग दिए उनीहरूले नै बाहिर ल्याइरहेका छन्। पोखरेलले भने नेपाली समाजमा हिंसात्मक कार्यलाई शान्ति प्रक्रियाको रूपान्तरण गर्ने काम नेकपा एमाले नै गरेको दावी पोखरेलले गरेका छन्। झन्डै 475 कार्यकर्ता गुमाउँदा पनि हामीले विचलित नभई हिंसालाई शान्तिमा परिणत गर्ने कुरामा अगुवाई गर्यौं। 12 बुँदे सहमतिको माध्यमबाट माओवादी केन्द्रलाई शान्ति प्रक्रियामा सामेल गर्ने काम गर्यौं। उनले भने एकै समयमा शान्तिपूर्ण आन्दोलन र हिंसात्मक आन्दोलन सफल नहुने बताउँदै पोखरेलले माओवादी हिंसात्मक आन्दोलन छान्न तयार भएपछि मात्र 2062 सालको जनआन्दोलन सफल भएको उहाँको भनाइ छ। यसको अगुवाई नेकपा एमाले गरेको उहाँले दावी गर्नुभएको छ। शान्ति प्रक्रियापछि माओवादीको अराजकता नियन्त्रण गर्न नेकपा एमालेको राष्ट्रिय युवा संघ नेपाल र युथ फोर्सले पनि गरेको पोखरेलले सुनाए। एक समय माओवादीले सहरी विद्रोहबाट सत्ता कब्जा गर्ने सपना देखेको बताउँदै उहाँले अहिले राजावादीहरू त्यही बाटोमा हिँडेको पोखरेलले बताएका छन्। माओवादीले जस्तै राजावादीलाई पनि वैधानिक बाटोमा आउन बाध्य पार्नुपर्ने र यसका लागि फेरि एकपटक युवाहरू जुर्मुराएर उठ्नुपर्ने पोखरेलले धारणा राखेका छन्। कतिपय नेपालको अवस्थामा पञ्चायतको बेलामा अति राम्रो थियो भन्ने भ्रम फिजाउने प्रयास गरिरहेको बताउँदै यस्तो भ्रमको खेती गरेर राजतन्त्रको पक्षमा जनमत बनाउन सकिन्छ भन्ने सपना नदेख्न उनले आग्रह गरेका छन्। राजतन्त्रको बेलामा भन्दा गणतन्त्र आएपछि नेपाली समाजमा आर्थिक, सामाजिक, सांस्कृतिक क्षेत्रमा उल्लेखनीय प्रगति भएको पोखरेलले उदाहरण प्रस्तुत गरे। पोखरेलले देश कसरी बनाउने भन्ने विषयमा अब नयाँ सिराबाट छलफल गर्नुपर्ने बताउँदै एमाले सरकारमा रहेको समयमा देशको विकास नयाँ ढंगले अगाडि बढेको कुरा प्रष्ट रहेको प्रश्न पारेका छन्। देशमा सामाजिक अराजकता, दक्षिणपन्थी अराजकतालाई पनि पराजित गर्न आवश्यकता रहेको बताउँदै अब त्यस दिशामा अगाडि बढ्न स्पष्ट पारेका छन्। पोखरेलले राजवादीले मोटरसाइकलमा आफ्नो शक्ति प्रदर्शन गरेको बताउँदै पोखरेलले मोटरसाइकल र्याली कस्तो हुन्छ भन्ने हेर्न मन भए नेकपा एमालेको चैत्र 18 गते काठमाडौँको आयोजना गर्ने र्याली हेर्न आउन पोखरेलले राजावादीलाई आग्रह गरेका छन्।
त्यस्तै अर्घाखाँचीको सिद्धगंगा नगरपालिका 2 भुवनपाटामा बुधबार बस दुर्घटना हुँदा ज्यान गुमाउनेको संख्या 4 पुगेको छ। अर्घाखाँचीबाट नवलपरासीतर्फ जाँदै गरेको लु 2 ख 303 नम्बरको बस ओह्रालोमा सडकमा तल खसेको थियो। प्रहरीको अनुसार मृत्यु हुनेमा रूपन्देही बुटवल उपमहानगरपालिका 8 बस्ने 55 वर्षीय जमुना बस्याल, नवलपरासीको पश्चिम भूमही बस्ने 45 वर्षीय उमा नेउपाने तथा 65 वर्षीय उमाकी सासू नाम नखुलिएकी तथा पश्चिम बर्दघाट बस्ने वर्ष 50 वर्षका बस चालक मदन कुमार विक छन्। प्रहरी निरीक्षक विष्णु प्रसाद पौडेलका अनुसार उनीहरूलाई प्राथमिक स्वास्थ्य केन्द्र ठाडाले मृत घोषणा गरेको हो। यो दुर्घटना 28 जना मात्र यात्रु भएको थिए। उनीहरूमध्ये गम्भीर घाइते हुनेमा नवलपरासी बर्दघाट 12 का 36 वर्षीय सन्तोष कणेल र 4 वर्षीय अमर कणेल, 31 वर्षीय आवशस अधिकारी, 27 वर्षीय लक्ष्मी अधिकारी, 4 वर्षीय आन्दा अधिकारी, 14 वर्षीय अन्यासा अधिकारीलाई बुटवल रेफर भएको छ भने अन्य घाइतेको प्राथमिक स्वास्थ्य केन्द्र ठाडामा उपचार भइराखेको छ। प्रहरीले नवलपरासीबाट बसमा अर्घाखाँची भ्रमण गरेर फर्किँदै गर्दा ओह्रालोमा ब्रेक फेल भएर दुर्घटना भएको अनुमान गरेको छ। मुक्तिनाथ मन्दिरमा भ्रमणका लागि नेपाल आएकी 70 वर्षीय महिलाको अपहरण गरेको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। पक्राउ पर्नेमा नुवाकोट बेलकटगढी नगरपालिका 7 का 37 वर्षीय सरिता लामा रहेकी छन्। पोखरा महानगरपालिका 6 लेकसाइड स्थित होटलबाट अपहरणमा परेकी अमेरिकन महिलालाई प्रहरीले हेटौडा उपमहानगरपालिका 19 नेवार पानीबाट उद्धार गरेको छ। कास्की प्रहरीको सूचना अधिकारी प्रहरी निरीक्षक अविनाशदीप जीसीका अनुसार मार्च 24 गते अमेरिकन महिला अपहरणमा परेकी थिइन्। ती महिलालाई हेटौडा पुर्याएर लामाले 3 लाख रुपियाँ युरो मागेकी थिइन्। अमेरिकी दूतावासले उक्त सूचना दिएपछि कास्की प्रहरी, मकवानपुर प्रहरी र केन्द्रीय अनुसन्धान ब्युरोको टोली अनुसन्धानमा जुटेको थियो। मंगलबार दूतावासले प्रहरीलाई खबर गरेको थियो। जीसीका अनुसार लामाले महिलालाई होटलबाट सोमबार अपहरण गरेको थिइन्। महिला साथीहरूसँग मुक्तिनाथ घुम्न आएकी थिइन्। पीडितलाई बन्धक बनाएर फिरौती रकमको बार्गेनिङ गरिरहेको अवस्थामा प्रहरीले फेला पारेको मुक्त गरी अपहरणमा संलग्नलाई पक्राउ गरेको थियो। जीसीले भने अपहरणमा संलग्न महिलालाई जिल्ला अदालत कास्कीबाट बुधबार अपहरण गरी शरीर बन्धक मुद्दामा 7 दिन थुनामा राख्न अनुमति लिएर अनुसन्धान थालिएको जिक्र गरिएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी राजसपाले गणतन्त्र विषयमा शंका नगर्न आग्रह गरेको छ। बुधबार नेकपा माओवादी केन्द्रले आयोजना गरेको माओवादी संसदीय दलको कार्यालय सिंहदरबारमा बसेको बैठकमा राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले आफ्नो दल गणतन्त्रप्रति प्रतिबद्ध रहेको बताएका हुन्। उक्त बैठकमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले राजसभाको विज्ञप्ति अनुसार राज्यवादीको आन्दोलनमा पनि समर्थन हो भन्दै प्रश्न सोधेका थिए। सरकार विरुद्ध हुने जति छन् सबै आन्दोलनमा हाम्रो समर्थन छ भन्नुभयो। यसो भई राजतन्त्र फर्काउने भनेको आन्दोलन पनि सरकारकै विरुद्ध हो, त्यसमा पनि समर्थन हो, राजसभाका नेतालाई प्रचण्डले सोधेका थिए। त्यसबारे जवाब दिँदै वाग्लेले गणतन्त्र पक्षमा पूर्ण रूपमा उभिने प्रतिबद्धता जनाएको एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष रामन्द्र पाण्डेले नेपाल खबरसँग बताए। यसैगरी बैठकमा सहभागी माओवादी केन्द्रका प्रमुख सचेतक हितराज पाण्डेले पनि राजसभाका नेताहरूले गणतन्त्रको पक्षमा उभिने धारणा राखेको बताए। उहाँहरूले संविधानप्रति गणतन्त्रप्रति समर्थन छ, पार्टी नै यही संविधान बनेपछि बनेको हो, यसमा प्रष्ट धारणा छ। हाम्रो वक्तव्यमा हामीले सरकारको औचित्य सकियो भनेका छौँ। राजसभा नेताहरूको भनाइ उद्धृत गर्दै पाण्डेले भने हामीले सरकार विरुद्धका सबै आन्दोलनलाई सहयोग गर्छौँ भन्नुको अर्थ राजतन्त्रले फर्काउन सहयोग गर्नु भनेको होइन। एकीकृत समाजवादीका वरिष्ठ उपाध्यक्ष पाण्डेले राजसभाका उपसभापति डाक्टर स्वर्णिम वाग्लेले गणतन्त्रको रक्षाका लागि चैत्र 15 गते हुने प्रदर्शनमा समर्थन रहने बताएको जानकारी दिए। गणतन्त्रको पक्षमा पूर्ण रूपमा उभिन्छौँ, अहिलेको सरकारको विरुद्धमा हुने सबै आन्दोलन हाम्रो समर्थन रहन्छ। वाग्लेको भनाइ उद्धृत गर्दै उनले भने हामी डाइरेक्ट उपस्थित नभए पनि प्रदर्शनमा समर्थन रहन्छ। बुधबार बसेको विपक्षी दलको बैठकले नेपाल विद्युत प्राधिकरणबाट कुलमान घिसिङलाई हटाइएको विषयमा संसद अवरोध गर्ने निर्णय गरेको थियो। लगत्तै आज बसेको संसदमा दुवै सदनले बैठक विपक्षीको अवरोधका कारणले स्थगित भएको थियो भने आज फेरि बैठक बस्ने भएको छ। काठमाडौँ महानगरपालिका 3 महिनादेखि प्रशासनिक नेतृत्वविहीन हुँदा कर्मचारीले तलब नपाएको, विकासे काम ठप्प भएको प्रति स्थानीय तह कर्मचारी संघले आपत्ति जनाएको छ। स्थानीय तह कर्मचारी संघले आज एक विज्ञप्ति जारी गर्दै समस्या समाधानका लागि नेतृत्व जिम्मेवार र गम्भीर बन्न आग्रह गरेका छन्। विज्ञप्तिमा भनिएको छ, सम्बन्धित पक्षसँग संवेदनात्मक तवरले समस्याको निकासको लागि पहल गर्नुपर्नेमा झनै समस्या लम्ब्याउने तवरले सामाजिक सञ्जालको माध्यमबाट उच्छृङ्खल, अवाञ्छित एवं उत्तेजित शब्दावली प्रयोग गरी थप समस्याको सृजना गर्न उद्धृत देखिनुले समस्या हल गर्नतर्फ होइन, आफ्नो दम्भ प्रदर्शन गर्नतर्फ अग्रसर देखिन्छ। स्थानीय तहको प्रशासनिक र राजनीतिक नेतृत्व एकै सिक्काका दुई पाटा भएको स्मरण गराउँदै संघले एक अर्काबीच विश्वास एवं सहयोग भए मात्र सेवा प्रवाह गतिशील तथा प्रभावकारी हासिल गर्न सकिने बताएका छन्। महानगर विधि र प्रक्रियाबाट नभई व्यक्तिको मौखिक आदेश निर्देशनबाट प्रशासन समेत सञ्चालन गर्न खोज्दा समस्या आएको ठहरसहित संघले भनेको छ। अनधिकृत व्यक्तिहरूबाट कर्मचारीलाई त्रास एवं भय वातावरण सिर्जना गरी कानुनसम्म ढंगले कार्य गर्न पाउने अधिकारलाई कुण्ठित गराई जबरजस्त आदेशमा लाद्ने पद्धतिले काठमाडौँ महानगरपालिकामा दिनानुदिन जरा गाड्दै गएको आरोप लगाइएको छ। परिश्रमिक विहीनताको कर्मचारीको समस्या एक हप्ताभित्र समाधान नगरी कडा आन्दोलनको कार्यक्रम घोषणा गरिने चेतावनीसहित संघले र उक्त परिस्थितिबाट सृजित परिणामको जिम्मेवारी महानगरको नेतृत्वले लिनुपर्ने चेतावनी दिएको छ। हुम्ला जिल्लाको कालिका केन्द्रबिन्दु भएर भुइँचालो गएको छ। राष्ट्रिय भूकम्प मापन तथा अनुसन्धान केन्द्र लोइनचौरका अनुसार बुधबार साँझ 7:44 जाँदा हुम्लाको कालिका आसपास केन्द्रबिन्दु भएर 4.5 रेक्टर स्केलको भूकम्प गएको छ। यसअघि बुधबार साँझ 6:27 जाँदा चीनको तिनग्री कन्ट्री आसपास केन्द्रबिन्दु भएर 5.5 रेक्टर स्केलको भूकम्प गएको थियो। नेपालमा पछिल्लो समय भूकम्प जाने क्रम जारी छ। नेपाल हिमालयन क्षेत्रमा भएको कारणले भूकम्पको जोखिमको क्षेत्रको रूपमा लिने गरिएको छ। उता समाजवादी मोर्चाले चैत्र 15 गते गर्न लागेको जनप्रदर्शनलाई कमजोर बनाउने काम नगर्न चेतावनी दिएको छ। नेकपा एकीकृत समाजवादीको कार्यालय आलोकनगरमा बसेको मोर्चाको बैठकले गणतन्त्र पक्षधरको जनप्रदर्शनलाई कमजोर बनाउन अवरोध गर्ने सोच देखिएको भन्दै जनप्रदर्शनलाई कमजोर बनाउने काम नगर्न चेतावनी दिएको छ। बैठकपछि नेकपाका प्रवक्ता खड्ग बहादुर विश्वकर्माले मोर्चाको जनप्रदर्शनलाई अवरोध गर्ने मूर्खता पुनः काम नगर्न चेतावनी दिए। उनले अग्रगमनको विरुद्धमा हुने अन्य प्रदर्शन सह्य नहुने बताए। चैत्र 15 गते समाजवादी मोर्चाले काठमाडौँको भिरकोटी मण्डप र राजवादीले काठमाडौँको तीनकुनेमा प्रदर्शन गर्न लागेको छ। प्रवक्ता विश्वकर्माले राष्ट्रिय स्वाधीनताको पक्षमा जनप्रदर्शन गरिएको भन्दै सहभागी हुन अपिल गर्ने निर्णय गरेको जानकारी दिए। हजारौंको संख्यामा जनप्रदर्शनमा सहभागिता हुने र कोटेश्वर, कुपण्डोल, कालीमाटी लगायतको स्थानबाट जुलुससहित भिरकुटी मण्डप पुगेर सभामा परिणत हुने उनले जानकारी दिएका छन्। बैठकमा संसदको गतिरोधको विषयमा पनि छलफल भएको थियो। कुलमान घिसिङलाई हटाउने सरकारको निर्णयबारे प्रधानमन्त्री केपी शर्मा ओलीले चित्तबुझ्दो जवाफ नदिएसम्म सदन चल्न नदिने एकमत रहेको विश्वकर्माले जानकारी दिनुभएको छ। उता हेटौडामा आफ्नै देवरले भाउजूको विभत्स हत्या गरेका छन्। हेटौडा उपमहानगरपालिका वडा नम्बर 1 चौकी टोलमा 22 वर्षीय राहुल दासले बुधबार आफ्नै जेठी भाउजूको खुकुरी प्रहार गरी हत्या गरेको प्रहरीले जानकारी दिएको छ। मकवानपुर प्रहरीका अनुसार राहुलले 35 वर्षीय गुडिया दासलाई बुधबार दिउँसो खुकुरी प्रहार गरी हत्या गरेका हुन्। यस्तै राहुलको आक्रमणबाट माइला दाजु रूपेश दास पनि घाइते भएका छन्। उनको हेटौडा स्थित मकवानपुर सरकारी अस्पतालमा उपचार भइराखेको छ। उनको अवस्था गम्भीर रहेको प्रहरीले जानकारी दियो। जिल्ला प्रहरी कार्यालय मकवानपुरका प्रहरी निरीक्षक ठाकुर प्रसाद सापकोटाका अनुसार राहुलले माइलो दाजुमाथि खुकुरी आक्रमण गरेको भन्ने खबर पाएर पुगेको प्रहरीले उनलाई पक्राउ गरेको थियो। दिउँसो जिल्ला प्रहरी कार्यालयमा ल्याएको थियो। घरमा सदस्यहरूले जेठी बुहारी गुडियालाई नदेखेपछि खोज तलास गर्ने क्रममा घरको माथिल्लो तलामा बन्द कोठामा मृत अवस्थामा फेला पारेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरी निरीक्षक सापकोटाले राहुलले माइलो दाई रूपेशलाई भन्दा पहिला भाउजूलाई खुकुरी प्रहार गरेर कोठामा बन्द गरेको हुन सक्ने बताए राहुललाई प्रहरीले पक्राउ गरेको छ। राहुलले किन के उद्देश्यले भाउजू र माइलो दाजुमाथि आक्रमण गरे भन्ने कुरा खुली नसकेको उनको भनाइ छ। निरीक्षक सापकोटाका अनुसार मृतक गुडियाका श्रीमान रोशन दास रोजगारीको सिलसिलामा कतारमा छन्। गुडियाका 3 सन्तान रहेका छन्। घटनाको बारेमा अनुसन्धान प्रक्रिया अगाडि बढाएको प्रहरीले जानकारी दिएको छ। उता मनाङको सदरमुकाम चामेमा पहिलो पटक बस पुर्याइएको छ। लमजुङ सदरमुकाम बेसीसरबाट यात्रु लिएर बेसीसर पोखरा सञ्चालन हुने ना 6 ख 9579 नम्बरको बस पहिलोचोटि चामे पुगेको हो। सफल रूपमा बस चामे पुगेपछि मनाङवासीमा खुसियाली छाएको छ। आगामी नयाँ वर्षदेखि मनाङ सदरमुकामसम्म नियमित रूपमा बस सञ्चालन गर्ने तयारी भएसँगै निजी क्षेत्रको एकल प्रयासमा चामेसम्म बस पुर्याएको बस सञ्चालक सुरेश घिमिरेले जानकारी दिए। उनका अनुसार अन्नपूर्ण पदयात्राका लागि आउने विदेशी पर्यटकलाई लिएर उक्त बस यही चैत्र 7 गते चामे पुगेको हो। रुकुम सुरुमा यात्रा लिएर यात्रु लिएर मनाङ जाने प्रस्ताव आउँदा जाने कि नजाने अन्यल थियो। मनाङ निर्माणाधीन मनाङ मर्स्याङदी जलविद्युत सामान लिएर 10 चक्के ट्रकसहित सहज रूपमा पुग्ने गरेको पाएपछि यात्रुवाहक बस लैजान सकिन्छ भनेर लागेको पठाएको थियो। जाँदा जाँदा कुनै समस्या आएन, उनले भने। घिमिरेका अनुसार चालक विनोद रिमालले सहज रूपमा बसलाई चामेसम्म पुर्याएर फर्किनु भएको छ। मनाङको सडक साँगुरो र अधिकांश भाग कच्ची भए पनि अनुभवी चालक भए बस सञ्चालनमा समस्या नहुने भन्दै नयाँ र कम अनुभव भएका चालक उक्त सडकमा नखटाइने बताइएको छ। सञ्चालक घिमिरेका अनुसार स्थानीय प्रशासन तथा मनाङवासीको साथ पाए आफूले नियमित रूपमा बेसीसहर चामे सडक खण्डमा यात्रुवाहक बस सञ्चालन गर्न सकिने धारणा राखेका छन्। हामीले सडकको अवस्था हेरेका छौँ। अहिले परीक्षणको क्रममा अनुभव पनि भयो। अब नियमित बस सञ्चालन गर्न समस्या छैन। अनुमति पाए बस सञ्चालन गर्न सकिन्छ, उनले भने। जिल्ला प्रशासन कार्यालयले जिल्लामा यात्रुवाहक बस सञ्चालनको तयारी थालेको छ। गत फागुन 25 गते जिल्ला प्रशासन कार्यालयमा बसेको संविधानात्मक बैठकले बेसीसहर चामेसम्म आगामी वैशाख 1 गतेदेखि नयाँ वर्षदेखि सार्वजनिक रूपमा बस सञ्चालन गर्ने निर्णय गरेको प्रमुख जिल्ला अधिकारी मातृका आचार्यले जानकारी दिए। यसका लागि स्थानीय प्रशासनले डुम्रे बेसीसहर चामे सडक आयोजना र अन्य सरकार भएका निकायसँग छलफल गरी आवश्यक निर्देशन जारी गरिएको प्रशासन कार्यालयले जनाएको छ। डुम्रे बेसीसहर चामे आयोजना प्रमुख इन्जिनियर सतीश सुवेदीले सडकमा ट्राफिक संकेत राख्न प्रशासनबाट अनुरोध आएपछि आवश्यक संकेत निर्माणका लागि ठेकेदारलाई काम लगाइएको बताउँदै केही समय ती संकेत तयार भई छेउछेउमा गाडिने जानकारी दिए। 1.5 दशक अघि मोटर सञ्चालन हुन थालेको मनाङ हालसम्म बोलेरो, टाटा सुमो जस्ता साना सवारी साधनले मात्र यातायात सेवा दिइरहेका छन्। बेसीसहरबाट चामेसम्मको करिब 64 किलोमिटर सडक यात्रा गर्न अहिले बोलेरोले प्रति यात्रु रु 1250 रुपियाँ भाडा लिने गर्छ। 5 जना यात्रु अट्ने जीपले 10-15 जनासम्म यात्रु र मालसामान बोक्दा यात्रा जोखिमपूर्ण बन्ने गरेको स्थानीयले बताएका छन्। बस सञ्चालनमा ल्याउन सकिएमा स्थानीयलाई सहज हुने अपेक्षा गरिएको छ। साथै महँगो भाडाको मारमा परेका स्थानीय र पर्यटनहरूलाई आर्थिक भार कम हुनेछ। बेसीसहर चामे सडक खण्ड अन्तर्गत बेसीसहरबाट खुदुलीसम्मको 7 किलोमिटर सडक कालोपत्रे भएको छ। खुदुलीभन्दा माथि चढ्नेसम्म ठाउँ ठाउँमा 10 किलोमिटर सडक ढलान गरिएको छ भने बाँकी 47 किलोमिटर कच्ची सडक रहेको साँगुरा घुम्ती मर्मत गरी बस सञ्चालनको तयारी गरिएको मनाङ प्रशासनले जानकारी दिएको छ। उता हाल देशको पश्चिम वायु तथा स्थानीय वायुको आंशिक प्रभाव रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। यसको प्रभावले कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा मौसम मुख्यतया सफा रहेको छ। आज दिउँसो देशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागमा आंशिक बदलीदेखि मौसम मुख्यतया सफा रहनेछ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागमा एक दुई स्थानमा चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको छ। कोशी प्रदेश र गण्डकी प्रदेशको उच्च पहाडी तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। आज राति कोशी, गण्डकी र कर्णाली प्रदेशको पहाडी भूभागमा आंशिक बदली रही बाँकी भूभागको मौसम मुख्यतया सफा रहनेछ। कोशी प्रदेश, गण्डकी प्रदेश र कर्णाली प्रदेशको उच्च पहाडी तथा हिमाली भूभागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेको छ। कोशी र गण्डकी प्रदेशको पहाडी भूभागको एक दुई स्थानमा चट्याङ सहित हल्का वर्षाको सम्भावना तथा कोशी, गण्डकी र कर्णाली प्रदेशको उच्च तथा हिमाली भागमा एक दुई स्थानमा हल्का हिमपातको सम्भावना रहेकाले यसबाट हुन सक्ने असरबाट बच्न आवश्यक सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ।